हेलो एभ्रिवान, म चाहिँ सबिर फ्रम एसजी भ्लग्स। आज फेरि तपाईँहरूको माझमा एउटा नयाँ भिडियो लिएर आएको छु है। एन्ड रक्षाबन्धनको शुभ उपलक्ष्यमा हामीले हाम्रै घरमा how we celebrate राखी, रक्षाबन्धन हामीले कसरी मनायौँ भन्ने कुरो लिएर आएको छु होइन। सो अब हाम्रो भिडियो त हामीले रक्षाबन्धनको दिनमा टक्कै रिलिज गर्न सकिएन, we are very sorry for that होइन, र पनि आज गर्दैछौँ। सो यसपालिको रक्षाबन्धन चाहिँ अलिकति स्पेसियल थियो, किनभने चाहिँ लकडाउनले गर्दाखेरि बेस्ट थिङ चाहिँ के भयो भने चाहिँ नि द राखी, जुन चाहिँ हामीले लगायौँ राखी, अघि तपाईँहरूले जुन चाहिँ अब तपाईँ जुन भिडियोमा देख्नुहुँदैछ होइन, त्यो राखी सबै होममेड थियो। Homemade rakhi was very special होइन। एक चाहिँ किन्नु परेन, सेकेन्ड कुरो चाहिँ हाम्रो केटाकेटीहरूले क्रिएटिभिटी देखायो नि होइन त्यो कुरोमा, that was very best part for me होइन। सो तपाईँहरूले पनि आफ्नो घरमा राखी राम्रोसँगले मनाउनु भयो होला रक्षाबन्धन होइन। So this is the festival जसलाई चाहिँ हामी ब्रदर सिस्टर लभ हामी जुन चाहिँ पाराले दर्शाउँछौँ देखाउँछौँ होइन। Homemade rakhi with very minimum resources, जस्तै केटाकेटीहरूले बनाए जुन तरिकाले बनायो होइन, that was very nice. र आजको अब हाम्रो यो भिडियोमा चाहिँ what we are going to do is हामी हाम्रो घरमै भएको ट्यालेन्टहरूलाई चाहिँ एक्सप्लोर गर्ने होइन। And this thing is very very important actually.
ल।
आइन्द्रो नसते सिरिन्त दशरथे शत्रु छयन्द्र गवे। म चाहिँ क्या जुन त्यही मन्त्र निकालिदिन्छु क्या।
बहिनी लगाइदिनु।
आइन्द्रो नसते सिरिन्त दशरथे शत्रु छयन्द्र गवे।
दुईजना छिटो एकै टर्नमा लाउ त।
उसलाई लगाएको छ, अत्तालिदिरहेको छ।
लगाइदिइहाल न, बाँधिहाल।
यसो छौ न नानी पनि।
अँ, छो छो, टच गर, टच गर त्यहाँ।
ला कसो कुटको बटम हो यो?
लगाइरहेको छ।
च्याङ्बा दाजु सुनाउनु मन त।
खाना खुवाउनु।
आइन्द्रो नसते सिरिन्त दशरथे हे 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 हे।
दामी दामी ल।
बस। अब राखीको विषयमा केही भन्दैन।
आधी आधी खाऊ अलिअलि।
ईद उल फितर मनायौँ।
आज चाहिँ राखी हो, हामी सबैले राखी लायौँ मिलेर भन्न बहिनी।
नसते कोक्ती खाइदिउँ। आज चाहिँ हाम्रो यहाँ कोक्ती छ है, यो कोक्ती चाहिँ हाम्रो विनयले बनाएको होइन। कोक्ती भनेको चाहिँ यो सबै कुरा दालहरू मिसाएर टुसा उमारेर बनाइन्छ होइन, सुप खाइँदैछु।
यसरी नेवारी।
ओ या, कोक्तीसँग म खाना पनि खान्छु अलिकति है। आज हाम्रो अलिकति साङ्गीतिक कार्यक्रम हुन्छ। मेरो चाहिँ मान्नु के छ भने चाहिँ नि एभ्री वान is talented कि। अब घरमा कस्तो हुन्छ भने चाहिँ if there are five people होइन, अब चारजना तिनजना जतिजना फ्यामिली मेम्बर हुन्छ, everyone is talented in their own way, आफ्नो आफ्नो ट्यालेन्ट हुन्छ। र त्यो ट्यालेन्टलाई चाहिँ मान्छेसम्म ल्याउनु नल्याउनु that depends on that person only होइन। अब त्यहाँ चाहिँ कस्तो हुन्छ भने फर्स्ट थिङ, फर्स्ट अडियन्स चाहिँ आफ्नो फ्यामिली मेम्बर हुनुपर्छ। लाइक से फर इक्जाम्पल, अब जस्तो तपाईँहरू देख्नुहुँदैछ, अब हाम्रो अपकमिङ भिडियोमा हाम्रो सानो भान्जी नाच्दैछ होइन, प्रशंसा खतिवडाले नाच्दैछ। त्यो भिडियोमा चाहिँ अब सी लभ डान्सिङ, अब उसको क्लियर एक्सप्रेसनबाट चाल पाइहाल्छ कि सी लभ डान्सिङ होइन।
तर त्यसको चाहिँ हाम्रोमा के हुन्छ भने audience should be from family itself। पहिलो अडियन्स चाहिँ घरबाट हुनुपर्छ। Then only people will appreciate। जबसम्म हामीले आफ्नो फ्यामिली मेम्बरको ट्यालेन्टलाई एप्रिसिएट गर्दैनौँ, तबसम्म चाहिँ त्यसले केही एक्सप्लोर गर्दैन, मतलब अरू फर्दर अडियन्सबाट एप्रिसिएसन पाउँदैन, होइन? In a same way, appreciate राम्रो छ भने एप्रिसिएट गर्ने हो, अलिकति के ब्रसअप गर्नु छ, केही सिकाउनु छ, अझै यस्तो गरे राम्रो हुन्छ, उस्तो गरे राम्रो हुन्छ भन्नु छ भने त्यो भन्दा पनि हिचकिचाउनु भएन। सो that एउटा ट्यालेन्ट ग्रो गर्नु चाहिँ फ्यामिलीको एकदमै एक्सट्रिम सपोर्ट हुन्छ। सो के भन्नु अब, एगरली वेटिङ भने जस्तो है, मलाई पहिलादेखि मेरो स्ट्याटसहरूमा हाल्दाखेरि चाहिँ सबैजनाले भन्नुहुन्थ्यो मलाई सानो भान्जीको डान्स, सानो भान्जीको डान्स भन्नुहुन्थ्यो। सो प्रस्तुत छ प्रशंसा खतिवडाको डान्स तपाईँको माझमा।
झ्यालबाट हेर त्यही बाटो आउँछु, देखिनौ भने मै सिटी लाउँछु। ओइ झ्यालबाट हेर त्यही बाटो आउँछु, देखिनौ भने मै सिटी लाउँछु। इसारै गरेर डाकौँला, ओ यो कुरा गोप्य नै राखौँला, ओ यो कुरा गोप्य नै राखौँला, ओ यो कुरा गोप्य नै राखौँला। मायाको बारी सुन्तला घारी, झट्टारो हानी सुटुक्कै जारी। ओइ मायाको बारी सुन्तला घारी, झट्टारो हानी सुटुक्कै जारी। कस्तो छ दुवैले चाखौँला, ओ यो कुरा गोप्य नै राखौँला, ओ यो कुरा गोप्य नै राखौँला, ओ यो कुरा गोप्य नै राखौँला।
तपाईँहरूले प्रशंसाको डान्स त हेरिहाल्नुभयो होइन। प्रशंसाको डान्सलाई कोरियोग्राफ गरेको चाहिँ प्रगतिले, उसकै दिदीले होइन। त्यहाँबाट चाहिँ अब फेरि हामी अब अर्गनाइजिङ टिमलाई नै फेरि अब कोरियोग्राफर आफैको पनि डान्स हेर्नु मन पऱ्यो। सो प्रशंसाको सकिएर दिदी प्रगतिको पनि डान्स हेरिहाल्नुहोस्। Here it is.
Everyone is talented, सबकोमा एक एकवटा ट्यालेन्ट हुन्छ। कोही नाच्छन्, कोही गाउँछन्, कोही लेख्छन्, कोही के गर्छ होइन, कोही स्पोर्ट्समा राम्रो हुन्छ, कोही अब अहिले देखिरहेको छ फेसबुकमा ड्याङ्की ड्याङ्की पुसअप हानिरहेको छ, that is also kind of talent होइन। कोही एडिटिङ गर्ने, के गर्ने, everyone is talented. So यही क्रममा हामी माझ फेरि आउनुहुँदैछ हाम्रो भेनाजु, कान्छा भेनाजु, आफ्नो पोएम लिएर, क्वारेन्टाइनमा भन्ने पोएम लिएर। पोएम सुन्नुहोस् है। एन्ड तपाईँहरूले चाहिँ के गरिदिनु पऱ्यो भने चाहिँ सबैजनालाई तपाईँहरूलाई कुन चाहिँ के कुरा मन पऱ्यो सो कमेन्ट सेक्सनमा लेखिदिन पनि नबिर्सिनु होला। सो भेनाजुकोबाट पोएम यस प्रकार छ।
सर्वप्रथम नमस्कार सबैलाई, म वासुदेव खतिवडा। म यो 14 दिन होम क्वारेन्टाइन बस्दाखेरि त्यो कोठाभित्रको शून्यतामा दुई चार शब्द कोरी एउटा कविता बनाएको छु, जो कविताको शीर्षक छ क्वारेन्टाइनमा। अछुत जस्तो भइँदो रहेछ क्वारेन्टाइनमा, माग्ने जस्तो भइँदो रहेछ क्वारेन्टाइनमा, सबको नजर बदलिँदो रहेछ क्वारेन्टाइनमा, बेहाल भए जस्तो भइँदो रहेछ क्वारेन्टाइनमा, आफन्तको अभाव भए जस्तो हुँदो रहेछ क्वारेन्टाइनमा, भेटघाटको तृष्णा हुँदो रहेछ क्वारेन्टाइनमा, समय कति बलवान छ भन्ने हुँदो रहेछ क्वारेन्टाइनमा, पल पलको हिसाब हुँदो रहेछ क्वारेन्टाइनमा, साथीभाइ इष्टहरू टाढा हुँदा रहेछन् क्वारेन्टाइनमा, 14 दिन वर्ष जस्तो हुँदो रहेछ क्वारेन्टाइनमा, समय काट्न गाह्रो हुँदो रहेछ क्वारेन्टाइनमा, समय काट्न गाह्रो हुँदो रहेछ क्वारेन्टाइनमा। धन्यवाद।
अब ट्यालेन्टको कुरा हुँदाखेरि अब हाम्रो पुष्कर फेरि कहाँ पछि हट्ने होइन। सो एभ्री टाइम उसले चाहिँ के भन्छ नि, अरू बेला उसले ऱ्याप गाउँथ्यो होइन, आज उसले एउटा मेलोडी सुनाउने अरे होइन। सो उसको मेलोडी पनि सुनिहाल्नु कस्तो रहेछ होइन। Actually Pushkar is the one जसले अहिले क्यामेराको पछाडि पनि उही छ, एडिट पनि उसले गर्छ। एन्ड हाम्रो अहिले एसजी भ्लग्सको अफिसियल एडिटर पनि पुष्कर नै हो। सो पुष्करको गीत पनि सुनिहाल्नु है। उसले ऱ्याप गाउँदो रहेछ कि मेलोडी राम्रो गाउँदो रहेछ, सो त्यो डिसाइड चाहिँ तपाईँहरूले गरिदिनुहोस्। So write your comment in comment section. र पुष्करको आफ्नो च्यानल पनि छ किक्स ड्यापस्टर भन्ने, जसको लिङ्क मैले आफ्नो डिस्क्रिप्सन बक्समा दिएको छु। He is actually technical, उसले चाहिँ के गर्छ भने टेक्निकल कुरोहरूमा भिडियो बनाउँछ होइन। सो त्यो उसको च्यानललाई पनि हेरिदिने, सपोर्ट गरिदिने, सब्सक्राइब गरिदिने होइन। सो यस्तो गर्दा नि एक अर्कालाई सहयोग गर्दै गर्दै अगाडि बढ्ने हो। सो पुष्करको गीत यस प्रकार छ।
लेकाली है है चोयाको डोको, सानो माया है है लगाउने धोको, नपुग्दै मर्छु पो क्यारे भन सोल्टी, बरोबर नढाँटी, हे भन सोल्टी, बरोबर नढाँटी। लेकाली है है चोयाको डोको, सानो माया है है लगाउने धोको, नपुग्दै मर्छु पो क्यारे भन सोल्टी, बरोबर नढाँटी, हे भन सोल्टी, बरोबर नढाँटी। बग्यो खोला विश्वसम्म तिम्रो माया कलेजोमै टम्म, बग्यो खोला विश्वसम्म तिम्रो माया कलेजोमै टम्म, आँखैमा गाजलु लपक्कै भन माया लाइदिउ कि झपक्कै बैसैमा बैसैमा मर्छु पो क्यारे भन सोल्टी, बरोबर नढाँटी, हे भन